चोक
किनिदिन्छु कि।
एभ्रिवान, सेवा नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
आज चाहिँ म बाइकमा चढेर भिडियो स्टार्ट गर्न लागिरहेको छु। अब हामी बाइकमा चढेर कुन ठाउँ जान लागेको छौँ?
भक्तपुरको काठमाडौँ कि भक्तपुर पेप्सी कोला हाम्रो आदरणीय वरिष्ठ गीतकार तथा साहित्य कवि टिका चामलिङज्यू बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ धेरै अगाडिदेखि। उहाँलाई भेट्नको लागि हामी निस्कँदैछौँ।
स्वास्थ्य लाभ कामना गर्न जाँदैछौँ होइन?
स्वास्थ्य लाभको कामना गर्न जाँदैछौँ। हामी दाजुलाई भेट्नेछौँ।
अनि पहिला हामी कहाँ जान्छौँ? बाइक बनाउन जान्छौँ होइन?
बाइक सर्भिसिङमा आमाको
पहिला यामाहाको सोरुम जान्छौँ, त्यसपछि हामी
टिका चामलिङ दाजुलाई भेट्नको लागि पेप्सी कोला जान्छौँ।
टिका चामलिङ दाजुलाई भेट्न जान्छौँ। हामी चाहिँ हाम्रो घर छेउको चोक नयरकटे चोकबाट उकालो लुबु बस पार्क साइड जाँदैछौँ। त्यहाँ हामी ब्याङ्क नजिकको ब्याङ्कमा पैसा जाउँ भनेर ब्याङ्कतिर लागेको। आज हाम्रो सानो भ्लग त होइन, भ्लग जस्तै एउटा सानो भिडियो बनाउनु भनेर यहाँ क्यामेरा अन गर्दैछु, ट्राई गर्दैछु कस्तो हुन्छ। पेप्सी हाम्रो लुबु चाहिँ अब आइपुग्न लाग्यो, नजिकै हो लुबु हाम्रो घरबाट। लुबु लामाटारको रोड हो यो हाइवे। त्यो तल लुबुको तल चौतारा भन्छ, चाहिँ वान वे छ। बाइकहरू मात्रै लुबु चाहिँ बस पार्क चाहिँ अलिक माथिलाई लुबु बस पार्क भन्छ। खासै बाटो राम्रो छैन, अलिकति पुग्यो फेरि लामाटारको ठुलो हाइवे छ। कति लाइन छ बुढा? चार लाइन त्यहाँ बाटो नि, चार लाइनको बाटो ठुलो यस्तो मजाको बाटो छ। हामी घरिघरि हिँडेर जान्छौँ। लामाटार पनि हामी हिँडेर पुग्छौँ। शुभतारा स्कुल हामी हिँडेर पुग्छौँ। आज 40 मिनट 50 मिनट लाग्छ। लुबुको यो पानी हो। साझा यातायात हाम्रो यहाँ चाहिँ साझा यातायात पनि आउँछ। लुबु लामाटारबाट आएको साझा यातायात। यहाँ लुबु बस पार्क पनि यसलाई भन्छ, लुबु बस पार्क। यो बसहरू भएकोलाई लुबु बस पार्क भन्छ। यहाँबाट अगाडि गयो भने लुबु लामाटार, यता उँधो गयो भने नरकटे। हामी चाहिँ अहिले बालकोट चोक आइपुग्न लाग्यौँ। हामी दुईजना नवीन सङ्घर्ष एन्ड हरि ममता, हामी भाइरल नाम हो नि हाम्रो
ममता होइन भाइरल
होइन?
यो पैसा नाम मात्रै हो,
ओ
भाइरल नाम होइन।
बालकोट चोक। त्यसपछि हामी कौशलटार निक्लेर अलिकति अगाडि जडीबुटी लिएर यामाहा सोरुम पस्छौँ।
जडीबुटी होइन हौ,
जडीबुटी होइन के पनि?
कौशलटार, कौशलटारमै हो।
ए कौशलटार अगाडि के पो हो?
अब यो साइड
कौशलटार चोक आइपुग्यौँ। कौशलटार त्यही नै हो। अनि कौशलटार चोकबाट राइट यामाहा सोरुम। असो कसो कसो केटो बच्चो हिरो त उहाँ चाहिँ के के बुझ्दै हुनुहुन्छ। बाइकको खोइ के थिएन अरे, हुन्छ अरे, हुन्छ हजुर।
लन्च टाइम पछि, लन्च टाइम पछि हुन्छ अरे।
माथि जानु हो, माथि बाइकको चेन चाहिँ के भएन अरे। हामी चाहिँ अहिले सोरुममा काम के अरे सामान ल्याउनु पर्यो होइन, सामान ल्याउनु पर्ने भएकोले, अर्को सामान ल्याउनु पर्ने भएकोले एकछिन टाइम हुँदाखेरि कहाँ जाने अरे हामी?
अच्छा जडी,
सोनाम गियरको सोरुममा जाँदैछौँ। जडीबुटीको यो चाहिँ हो लोकनथली नि त होइन?
अच्छा
लोकनथलीबाट हामी कोटेश्वरतर्फ प्रस्थान। Nabin Sangharsh and me, beautiful girl, handsome boy.
आफैले आफैलाई चाहिँ व्याख्या विश्लेषण नगरौँ है।
आफैले आफैलाई पहिला भने अनि अरूले भनिदिन्छ होइन?
हुन्छ।
यो यसलाई के भन्यो, यो के अरे के पनि जडीबुटी पुल आइपुग्यो।
जडीबुटी पुल।
सोरुम कहाँ नि, म यहाँको सोरुममा आएको छैन, आज फर्स्ट टाइम आएको। किन्ने चाहिँ होइन, यसो I shopping कि भरे
यहाँ पुलमा अड्याउँदाखेरि उचितिएर कतिखेर मोबाइल जान्छ।
जाम परेन हामी अनि गयौँ। आज है धेरै दिनमा आकाश हाँसेको अलिअलि, त्यो पनि भरे पानी पर्ने हो कि रुने हो कि के थाहा। त्यही भएर हामी आज निक्लेको बाहिर धेरै दिन पछाडि। यहाँ जाम नपरी जाए, जाम नपरी यहाँभन्दा उता कि अगाडि कि पछाडि हो? जडीबुटी चोकको नाम ए नजिकै रहेछ नाम।
पार्किङ चाहिँ छैन।
पार्किङ गर्नु जाँदै हुनुहुन्छ, पार्किङ। सोनाम आइपुग्यौँ। नवीनसँग चाहिँ बाइक राख्नु जानुभएको छ। जडीबुटीको पुल, जडीबुटीको रोड, जडीबुटी चोक, जडीबुटीको सोनाम। अनि भित्र के के छ अहिले हेर्छौँ। कति छ
4490 रुपियाँ मात्रै रहेछ नि।
त्यो ओढेर कहाँ जाने धान रोप्नु? राम्रो नि कलर चाहिँ।
कलर राम्रो।
सोनामको सामानहरू हजुर। कलर राम्रो हो, पैसा चाहिँ अलिक नराम्रो हो। नानी
ए लानुपर्छ होला हौ,
त्यो चाहिँ एकजना दुईजना ओढ्नु,
एकजना मात्रै हो।
म चाहिँ के ओढ्नु अनि?
छ तर मगाउनु पर्छ।
आफूलाई मात्रै किन्ने अरे,
डबल हेडको पनि छ तर हाम्रोमा सकिएको छ।
मलाई चाहिँ मलाई नकिनिने।
किनिदिन्छु कि
ल ल ल हेरौँ अहिले। Let's see.
त्यो चाहिँ कुन हो?
Large size.
कस्तो राम्रो देखियो। के अरे गाउँमा के भन्छ तपाईँ यसलाई? के तर्साउने अरे?
ख्याचा
ए मुखिया वान पिस हो, वान पिस। केटाहरूले वान पिस लाउँदा यस्तो यही हो लाउनु भनेको। कस्तो राम्रो देखेको,
होइन,
ब्युटिफुल ब्युटिफुल।
कलर चाहिँ मात्रै है बहिनी,
कलर चाहिँ त्यो मात्रै हो।
राम्रो छ त। म यसको डिस्काउन्ट छैन?
यसमा चाहिँ डिस्काउन्ट छ।
अलिकति यो हुँदा एक साइज।
सानो पनि छ।
सानो सानो किन हौ बट्ने मान्छे?
हो, बढ्नु त बढिहाल्छ नि।
कस्तो राम्रो भयो म
बर्सारी बर्खामा लाउने बर्सारी रे, गाउँमा अरिङ्गाल काँडा लगाएको देखेको थिएँ।
कति किन्नु? म त गाडीलाई हिँडेको काठमाडौँमा क्या, लुगा फोर्न आउने डक्टर जस्तो हुने है, कोरोनाको डक्टर।
हो, डाक्टरै हो।
हुन्छ। नयाँ लुगा किनेको हामीले असारको।
म उसै हो, ह्यान्डसम छु नि हौ। त्यो नामको डाङ्ग्री किनिसिकेछ है।
यो राम्रो कि अहिलेको राम्रो?
यो पनि राम्रो, त्यो पनि राम्रो।
कुन लानु?
यो पनि लाँदा हुन्छ, त्यो पनि नलाँदा हुन्छ।
म यो लाने हो। कसो राम्रो?
हाम्रो पनि सिटीभिटी छ के।
अहिले चाहिँ फेरि एमआर सोरुम फर्केको। सोनाममा दुईजनाले हामीले रेनकोट किन्यौँ। मैले चाहिँ सस्तो खाले ड्याङ्ग्री किनेँ, मेरो मिस्टरले चाहिँ रिवेरेबल वान पिस किन्नु भएको छ। लोकन्थली कौशलता हुँदै हामी एमआर सोरुममा सामान आयो कि आएन, आयो भनेदेखि छिट्टै भइहाल्छ काम, नत्र फेरि वेट गर्नुपर्ने हुन्छ। फेरि यही बाटो फर्केर हामी पेप्सी कोलातिर लाग्ने कुरो छ। मौसम पानी पर्ला पर्ला जस्तो पो हुँदैछ त हौ, कस्तो हुन्छ हौ। लोकन्थली चोक, लोकन्थली चोकबाट कौशलटार। यता पहिला म कति धेरै हिँड्थेँ नि, हिँडेर हिँड्थेँ नि, हिँडेर जान्थेँ लगनखेल जाम ऊ बेला बन्द बेला यही बाटो
अरे
पारुकोटबाट लगनखेल पुग्थेँ हिँडेर कहिलेकाहीँ म। पैसा पनि बच्ने, एक्सर्साइज पनि हुने है।
हो, त्यो चाहिँ हो है।
पैसा नभएको बेला कौशलटार अनि त्यो पढ्ने बेला कसले पैसा दिन्थ्यो त हौ, जागिर थिएन बिचरा। अहिले त आफूले कमाएर त हुँदैन, त्यतिखेर झन् साह्रो गाह्रो जिन्दगी। कौशलटार चोक सोरुम यहाँ अगाडि सामान आयो कि आएन होला, सामान आयो भने तपाईँको चेन के बिक्री गरे?
चेन स्प्रकेट, चेन स्प्रकेट भन्छ हौ, चेन
हजुर, चेन स्पकेट गरेँ, पकेट भनेको सुनेँ कि स्पकेट सुनेको थिइनँ। स्पकेट अब चेन आएन फेरि त सामान आएन भने त हामी लुडो खेल्नुपर्छ है गेम।
स्प्रकेट।
जसले जित्छ, ए जसले हार्छ होइन, हार्नेले बराबर भात पकाउने आज चाहिँ है।
ओके ओके।
ल ल, अब म गएर लुडो खेल्ने हो, लुडो खेल्ने।
है खेल्यो नि अब।
ल ल ल,
म चाहिँ के भन्नु
अब मेरो मम्मी अच्छा
पास गर्नु
निक्ल्यो। ए मात्रै आयो तपाईँको।
अच्छा।
अब मेरो भन्दा धेरै आयो। हाम्रो यो यामाहा सोरुमको वेटिङ भन्नु न, भन्नु त
अहिले चाहिँ हामी
को टिकट आएको थियो।
वरिष्ठ गीतकार तथा कवि, अब सङ्गीत पनि गर्नुभएको छ धेरै।
साह्रो बोल्नु न, साह्रो बोल्नु न।
उहाँ टिका चामलिङ दाईज्यूलाई चाहिँ भेटघाट गरेर, साथै उहाँको बुवा पनि बहादुर राई भन्नुहुन्छ के अरे लिम्बू हाम्रो साइनो चाहिँ, उहाँ पनि अब धेरै वर्ष अगाडिदेखि बिरामी हुनुहुन्थ्यो। उहाँ भेटघाट गरेर स्वास्थ्य लाभको कामना गरेर फिर्दैछौँ। दाईको अवस्था एकदम सुधारोन्मुख हुनुहुन्छ। उनीहरूले अब धेरै धेरैसँग सुख दुःखको गफ पनि गऱ्यौँ। अन्तत अब जे जे भए पनि उहाँ चाहिँ अब क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिराख्नु भएको छ। उहाँको आँट, उहाँको मनस्थिति, यदि अब रोगलाई म जित्न सक्छु भन्ने एकदम ढुक्क कन्फिडेन्स पावर एकदम
हो, फेसमा चार्मिङ एकदम।
धेरै छ। त्यो भएकोले पनि उहाँ चाँडै नभए पनि बिस्तारै अब उपचारको क्रममा हुनुहुन्छ, ठिक हुनुहुन्छ र ठिक होस् भन्ने हाम्रो कामना पनि हो। हामीलाई पनि विश्वास छ।
टिकट दाइले उहाँलाई एउटा गिफ्ट सायद गरेर एउटा बुक
उहाँको कविता सङ्ग्रह सयमा सांस्कृतिक साँझ, उहाँको एकल रचनामा सयमा सांस्कृतिक साँझ भएको थियो।
कृति एक कविता सङ्ग्रह थियो
त्यही बेला त्यो कविता सङ्ग्रह पनि उहाँले यहाँ सार्वजनिक गर्नुभएको थियो। त्यो सङ्ग्रह पनि मलाई माया गरेर दिनुभएको छ त्यसलाई।
आएपछि
अहिले हामी अब पेप्सी कोला चोकतिर
चोकबाट हामी घर फर्केको।
लाग्दैछौँ।
अघि एकछिन पानी भिजायो, तर दाइ घर आउनु बित्तिकै रह्यो। दाइसँग निकै बेर बस्यो नि हामी, 1.5 घन्टा लगभग 2 घन्टै बस्यो नि।
धेरै 2 घन्टा बढी बस्छौँ।
चिया खाइयो, बस्यो, गफ गर्यो, दाइलाई भेट्यो। अब हामी घरतिर लाग्यौँ। दाइलाई स्वास्थ्य लाभको कामना छिटो स्वास्थ्य पाऊँ भन्दै हामी घरतिर लाग्यौँ। अब हाम्रो भिडियो यहीँ अन्त्य गरौँ है,
गरौँ, अन्त्य गरौँ।
अन्त्य गरौँ। हाम्रो आजलाई यति नै छोटो भिडियो बनाएको हामीले कुरा चोकमा पुग्यौँ। अब हामी जडीबुटी त्यो उता जाम पनि हुनसक्छ, सायद हामी अब यति नै होला, भिडियो बनाउँदैन होला, रात पनि पर्न लाग्यो है।
हो,
Okay, bye bye. Thank you for watching everyone. See you next video. Bye bye bye.
bye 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 bye.
Thank you for watching.